उहाँले मलाई जवाब दिनै सक्नु भएन।
हजुर।
ठ्याक्कै मैले जुन त्यो प्रश्न गर्न मात्रै केही भएको थिएँ, उहाँको आँखाबाट आँसु रसाउँदै, दाइ म बाँच्न चाहन्छु, मलाई बचाउनुहोस्, मेरो श्रीमती छ, मेरो साना एकजना बच्चा छ, मेरो श्रीमती अहिले भर्खर लौ लौ खाउँ खाउँ उमेरका हुनुहुन्छ, उहाँहरूको लागि भए पनि म जसरी पनि म चाहिँ बाँच्नै पर्ने हुन्छ, त्यसैले गर्दा प्लिज जसरी बचाइदिनुहोस्। मेरो सम्पत्तिको नाममा भन्ने हो भने जति भएको सम्पत्ति मैले लगानी गरिसकेको छु, मेरो सम्पत्तिको नाममा सिर्फ 8 धुर जग्गा मात्रै छ।
हजुर। ए।
अब त्यो पनि म बेच्नमा म हर ठाउँतिर मैले कोसिस गरिराखेको छु, किन्ने मान्छे नै आइसकेको छैन, आइराखेको छैन, मैले भेटिराखेको छुइनँ भनेर उहाँ चाहिँ एकदम दुःख न दुःख, एकदम दुःखमा उहाँ चाहिँ अहिले परिरहनु भएको छ। र यही अवस्थामा जुन त्यो उहाँको शब्द मैले सुनेर मेरो आत्मा मैले थाप्नै नसकेर अहिले जुन यस केसाङ्ला फिल्म प्रदर्शन गरे बापत के कतिसम्म रकम जम्मा गर्न सकिन्छ, त्यहाँदेखि केही रकम छुट्याएर उहाँलाई दिने र मैले देश विदेशमा पनि मैले धेरै ठाउँबाट मैले आह्वान गरिराखेको छु। बहराइनमा किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति बहराइन भन्ने एउटा संस्था छ, जुन त्यहाँबाट र उहाँको व्यक्तिगत तर्फबाट 50,000 भन्दा नि धेरै रकमहरू आइसकेको छ, जुन त्यो मेरो हात परिसकेको छ। र इजरायलबाट पनि सन्जु केदेम भन्ने एकजना मेरो भान्जी हुनुहुन्छ, उहाँबाट पनि रकम आइसकेको छ भने यही काठमाडौँ निवासी हाम्रो हरि थलङ मार्फत पनि केही रकम मेरो हात प्राप्त भइसकेको छ।
www.arunpost.com।
नमस्ते दर्शकवृन्द, तपाईँलाई स्वागत छ ग्लोबल अनलाइन टिभी त्यस्तै गरी अरुण पोस्ट अनलाइन टिभीमा र म प्रकाश उपस्थित भएको छु। र आज हामीसँग एकजना विशेष अतिथि हुनुहुन्छ। विशेषतः उहाँसँग हामी महत्त्वपूर्ण अनि समय सान्दर्भिक विषयमा कुराकानी गर्दैछौँ। केही दिन पछाडि अथवा यही वैशाख 21 गते चलचित्र केसाङ्ला सिटी सेन्टरमा प्रदर्शन हुँदैछ र यो चलचित्र प्रदर्शन हुँदैछ तर के का लागि भन्ने कुरा पनि हुन्छ। यो चलचित्र चाहिँ विशेष गरेर निर्मल फियाक लिम्बू जो दुवै किडनी फेल भएको छ उहाँको र उहाँको सहयोगार्थ यो मुभी प्रदर्शन हुँदैछ। विशेषतः यो मुभीले विशेष लिम्बू कल्चरलाई समेटेर तयार पारिएको मुभी पनि हो र यो मुभी हेर्न पनि हामी सम्पूर्ण दर्शक महानुभावलाई आग्रह गर्छौँ। र आजका हाम्रा अतिथि जुन मुभी प्रदर्शन हुँदैछ र त्यसका संयोजक हुनुहुन्छ र उहाँको नाम हो सलमान थलङ लिम्बू र उहाँसँग म विशेष कुराकानी गर्दैछु। आउनुहोस्, उहाँलाई स्वागत गर्छु। स्वागत छ दाइ तपाईँलाई।
धन्यवाद भाइ,
के छ हालखबर तपाईँको?
एकदम आराम कुशल सन्चै।
यही वैशाख 21 गते तपाईँहरूले चलचित्र केसाङ्ला प्रदर्शन गर्दै हुनुहुन्छ बिरामीको सहयोगको लागि र यो मैले ओपनिङमा पनि थोरै कुरा त छुवाएको छु, तर विशेष रूपमा यो मुभी के का लागि प्रदर्शन गर्दै हुनुहुन्छ होइन, यो अलिकति भनिदिनुहोस् फर्स्टमा।
यो 2076 साल वैशाख 21 गते हामीले केसाङ्ला लिम्बू चलचित्र फिल्म हामी प्रदर्शन गर्न गइराखेका छौँ। यसको मेन उद्देश्य भनेको झापा जिल्ला कमल गाउँपालिका वार्ड नम्बर 3 निवासी निर्मल फियाक लिम्बू भएको दुईटै किडनी फेल भएको अवस्था र उहाँलाई केही सहयोग हामीले गर्नै पर्छ भनेर यस हाम्रो काठमाडौँमा यस केसाङ्ला फिल्मको एउटा प्रदर्शनी समिति एउटा गठन गरेका छौँ।
हजुर।
जुन त्यो समितिको संयोजक म आफै भएको हैसियत र नाताले मैले धेरै दिन अगाडिदेखि ठाउँ ठाउँहरूमा, चोक चोकहरूमा र धेरै मिडियाहरूदेखि लिएर यस केसाङ्ला फिल्मको पत्रकार सम्मेलनमा पनि मैले एउटा शब्द मैले अगाडिदेखि कुरो गरेको छु, निर्मल फियाक लिम्बू बचाउ अभियान।
हजुर।
यस हाम्रो फिल्म प्रदर्शनको निर्मल फियाक लिम्बू बचाउ अभियानमा हामीले यो फिल्म प्रदर्शन गर्न गइरहेका छौँ, जसमा अब के कति जस्तोसम्म हामीले अन्य रकम सङ्कलन गर्न सक्छौँ त्यसको केही रकम छुट्याएर उहाँलाई दिने मैले धेरै अगाडिदेखि नै वचन मैले यो छोडिराखेको छु।
हजुर। ए, जस्तो अब थोरै त अब तपाईँहरूले विशेष सहयोगको लागि हो यो मुभी प्रदर्शन गर्दै हुनुहुन्छ।
हजुर,
अलिकति अब बिरामीको विषयमा पनि कुराकानी गरौँ न। अहिले उहाँको चाहिँ दुइटै किडनी ड्यामेज फेल भएको छ होइन, अहिले के छ उहाँको अवस्था, कस्तो छ?
होइन, उहाँको अवस्था सुन्दाखेरि पक्कै तपाईँ जो कोही पनि अब पक्कै तपाईँहरूको आँखाबाट आँसु रसाउँछ। म स्वयं आफै गएर उहाँलाई बुझ्दाखेरि भाइ तिम्रो बिराम के कस्तो हो भनेर मैले प्रश्न गर्दा उहाँले मलाई जवाब दिनै सक्नु भएन।
हजुर।
ठ्याक्कै मैले जुन त्यो प्रश्न गर्न मात्रै केही भएको थिएँ, उहाँको आँखाबाट आँसु रसाउँदै, दाइ म बाँच्न चाहन्छु, मलाई बचाउनुहोस्, मेरो श्रीमती छ, मेरो साना एकजना बच्चा छ। मेरो श्रीमती अहिले भर्खर लौ लौ खाउँ खाउँ उमेरका हुनुहुन्छ। उहाँहरूको लागि भए पनि म जसरी पनि म चाहिँ बाँच्नै पर्ने हुन्छ। त्यसैले गर्दा प्लिज जसरी बचाइदिनुहोस्। मेरो सम्पत्तिको नाममा भन्ने हो भने जति भएको सम्पत्ति मैले लगानी गरिसकेको छु, मेरो सम्पत्तिको नाममा सिर्फ 8 धुर जग्गा मात्रै छ।
हजुर। ए
अब त्यो पनि म बेच्नमा म हर ठाउँतिर मैले कोसिस गरिराखेको छु, किन्ने मान्छे नै आइसकेको छैन, आइराखेको छैन, मैले भेटिराखेको छुइनँ भनेर उहाँ चाहिँ एकदम दुःख न दुःख, एकदम दुःखमा उहाँ चाहिँ अहिले परिरहनु भएको छ। र यही अवस्थामा जुन त्यो उहाँको शब्द मैले सुनेर मेरो आत्मा मैले थाप्नै नसकेर अहिले जुन यस केसाङ्ला फिल्म प्रदर्शन गरे बापत के कतिसम्म रकम जम्मा गर्न सकिन्छ, त्यहाँदेखि केही रकम छुट्याएर उहाँलाई दिने। र मैले देश विदेशमा पनि मैले धेरै ठाउँबाट मैले आह्वान गरिराखेको छु। बहराइनमा किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति बहराइन भन्ने एउटा संस्था छ, जुन त्यहाँबाट र उहाँको व्यक्तिगत तर्फबाट 50,000 भन्दा नि धेरै रकमहरू आइसकेको छ, जुन त्यो मेरो हात परिसकेको छ। र इजरायलबाट पनि सन्जु केदेम भन्ने एकजना मेरो भान्जी हुनुहुन्छ, उहाँबाट पनि रकम आइसकेको छ भने यही काठमाडौँ निवासी हाम्रो हरि थलङ मार्फत पनि केही रकम मेरो हात प्राप्त भइसकेको छ, जुन त्यो रकम हामी केसाङ्ला प्रदर्शन गरेकै दिन हामी उहाँका हातमा हामी हस्तान्तरण गरिदिन्छौँ।
अहिले निर्मल फियाक लिम्बू कति वर्ष पुग्नुभयो उमेर होइन? अनि अब उहाँको जुन दुवै होइन किडनी फेल भएको कारणले त्यो चेन्ज गर्न कति लाग्ने रहेछ, केसम्म तपाईँलाई इन्फर्म छ यो विषयमा?
उहाँ अहिले 30 वर्ष पुग्नु भएको छ र उहाँलाई चेन्ज गर्नको लागि उहाँको अब आमासँग चाहिँ मिल्दो रहेछ। आमा तर 68 वर्ष पुगिसक्नुभयो, त्यो के गर्ने हुन्छ हुँदैन एकदम कन्फ्युजमा छौँ। र हस्पिटलमा हामीले यस्तो खालको एउटा कुरो गरिराखेका छौँ। उहाँको श्रीमतीले दिन चाहिँ रेडी भएको, तर फेरि श्रीमतीसँग उहाँको नमिल्ने भयो। नमिल्ने भएपछि उहाँको श्रीमतीसँग कोही अरूको मिल्ने र उसँग फेरि मिल्ने भयो भने त्यो पनि हामी मिलाएर पनि साटेर पनि उहाँलाई जसरी बचाउँ भन्ने एउटा अभियानमा लागेका छौँ अहिले।
ए हजुर, ल एकदमै राम्रो अभियानमा हुनुहुन्छ तपाईँहरू होइन? र तपाईँ आफै पनि योभन्दा अगाडि समाजसेवाको क्षेत्रमै हुनुहुन्थ्यो, आफ्नै व्यवसाय पनि छ होइन? अलिकति तपाईँकै विषयमा म कुराकानी गर्छु। कति सालबाट चाहिँ यो सामाजिक काम गर्न तपाईँ क्रियाशील रहनुभयो?
यो समाजसेवा भन्ने बित्तिकै मलाई एकदम खुसी खुसी लाग्ने एउटा शब्द हो कि म एकदम सानै उमेरदेखि कोही गरिब दुखी अथवा असहाय देख्नै नसक्ने मान्छे, जो पनि त्यस्ता जो असहाय गरिब दुखी देख्ने बित्तिकै मेरो आत्माबाट नै यसलाई ओहो सहयोग गर्न पाए त हुन्थ्यो नि भन्ने खालको मेरो चाहिँ सानै उमेरदेखि हुन्थ्यो कि।
हजुर हजुर
अनि मलाई चाहिँ यो समाजसेवा भनेको निकै सानै उमेरदेखि नै हो मलाई।
हजुर हजुर हजुर। भनेपछि यस्तो कामहरू गर्दै आउनु भएको छ र अहिले अब अर्को पनि काम गर्दै हुनुहुन्छ।
हजुर, यस्ता त हजुर
अब अलिकति यो मुभीको विषयमा तपाईँले त हेर्नु भएको छ होला होइन? नहेर्ने व्यक्तिहरूले किन हेर्नुपर्छ यो केसाङ्ला, यसमा के छ, यसको मेसेज समाजलाई कस्तो मेसेज दिएको छ, तपाईँलाई कतिसम्म थाहा छ?
हजुर होइन, यो केसाङ्ला नामै काफी छ। जुन यो केसाङ्ला फिल्मले हामी लिम्बू समुदायको हाम्रो साहित्य, संस्कार, संस्कृति जगेर्ना गर्नमा यसले ठुलो टेवा पुर्याउनेछ। त्यति मात्र होइन कि यो नेपाल देशमा यति सौन्दर्यता देश, यति सौन्दर्यता जुन प्राकृतिक देनहरू रहेछ, जुन त्यो ओझेलमा छ, जुन यो केसाङ्ला फिल्म यदि नहुनु हो भने ताप्लेजुङको फुङफुङे झरना सायद अझैसम्म कसैले देख्न सक्नेवाला थिएन होला। तर मलाई लाग्छ हिजोको दिनसम्म जुन त्यो फुङफुङे झरना म आफै त्यही ठाउँमा म मेरो जन्मथलो भएको कारणले गर्दा म र मेरो गाउँलेले त्यो देख्न सकेको थिएँ भने आज जुन यस केसाङ्ला फिल्मले यो अधिराज्यभरका जनतालाई अब यो वैशाख 21 गते देखाउन सफल भइराखेको छ। मलाई लाग्छ अब यो केसाङ्ला फिल्मले अधिराज्य मात्रै होइन, अब विश्व बजारमा नै यस केसाङ्ला फिल्मले देखाउन सफल पक्कै हुन्छ। र यस्ता पर्यटकीय क्षेत्रहरू ओझेलमा रहिरहेका जुन त्यो त्यस्ता एकदम सुन्दर यता रमणीय एकदम त्यस्ता दृश्यहरूलाई पनि अब यो केसाङ्ला फिल्मले अब भोलिको दिनमा संसारलाई चिनाउने र संसारको पर्यटकीय क्षेत्र जुन त्यो फुङफुङे झरनालाई बनाउन पक्का सकिन्छ। र यस्ता यस्ता कुराहरू अब यो हाम्रो केसाङ्ला फिल्मले गर्दै गयो भने आज केसाङ्ला फिल्म भनेर आज हेर्दैछौँ भने अब भोलिका दिनहरूमा केसाङ्ला भाग 2, 3, 4, 5 हुँदै पक्कै हेर्न सकिन्छ भन्ने मलाई चाहिँ लागेको छ।
जस्तो अब केसाङ्ला फिल्म भनेपछि यो लिम्बू भाषामा आधारित छ हैन, गैर लिम्बूहरूले त अब हेर्न अलि गाह्रो मान्लान् हैन, के के छ यसमा लिम्बूको यताउता भन्ने कुरा पनि आउला हैन।
हजुर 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 हजुर
तर विशेषतः लिम्बूको भाषालाई मात्र होइन, लिम्बूको कल्चरलाई मात्र होइन, नेपालको पर्यटनलाई पनि यसमा समेटिएको छ। त्यसले गर्दा पनि अनिवार्य हेर्नुपर्नेछ उहाँहरूले पनि।
हजुर हजुर।
तर अलिकति अब यो अरू जुन भाषा नबुझ्नेहरूको लागि चाहिँ होइन, कसरी बुझाउन सकिन्छ उहाँहरूलाई यो मुभीबाट, र यो मुभीको नामको अर्थ के हो यो पनि खुलाइदिनु होला।
होइन, म चाहिँ यो अब लिम्बू भाषाबाट चाहिँ म चाहिँ हामी नेपाली जनतालाई म यसरी दर्शाउन चाहन्छु है। हामी नेपाली हौँ, हामी नेपालीले लिम्बू भाषा भनेको त हामीले नेपाली जनताभित्रकै भाषा हो नि यो। हामी जस्तै हामी लिम्बू जस्तै नेपाली जनताले इङ्ग्लिस, जस्तै इङ्ग्लिस फिल्महरू हेरिराखेका छौँ, हिन्दी फिल्महरू हेरिराखेका छौँ भने हिन्दीभन्दा त अझै नजिक अब नेपाली जनताभित्रकै भाषा हो नि यो। त्यसैले गर्दा म चाहिँ के भन्न चाहन्छु भने इङ्ग्लिस हिन्दीहरू हेर्नुभन्दा हाम्रै नेपाली समाजभित्र रहेका हाम्रै आदिवासी जनजातिले बनाएको एउटा भाषिक एउटा फिल्मलाई अवश्य पनि हेर्नमा त्यस्तो अप्ठ्यारो हुन्छ जस्तो चाहिँ पक्कै मलाई चाहिँ र उहाँलाई नराम्रो लाग्छ जस्तो चाहिँ पटक्कै मलाई चाहिँ लाग्दैन। र लिम्बू फिल्म अब शब्द चाहिँ लिम्बू फिल्म भए पनि मुनिबाट अब ट्रान्सलेसन गरेर नेपाली भाषा पनि त्यो हामीले ट्रान्सलेट गरेका छौँ।
ओके, भनेपछि एकदम सजिलोको लागि त्यो काम पनि गर्नुभएको छ मुभीमा।
हजुर हजुर।
यसको अब प्रदर्शन 21 गते हुँदैछ, तयारी कहाँसम्म पुगेको छ, केसम्म भइसकेको छ?
तयारी एकदम अन्तिम अन्तिम तयारी अवस्थामै पुगिसकेका छौँ। आज जुन यस फिल्मको अब निर्माता हाम्रो भीम तुमाङपे भाइ पनि अब हङकङबाट आज आइपुग्दै हुनुहुन्छ र हिजो नै हामी मिटिङ बसेका छौँ। अब आजदेखि प्रत्येक दिन हामी मिटिङै बेलुका, प्रत्येक दिनको बेलुका बेलुका हामी मिटिङ बस्ने हामीले निर्णय नै गरेको छौँ। र भोलि जुन त्यो हाम्रो निर्माता भाइको भनाइअनुसार अब भोलि हाम्रो जुन यहाँ प्रदर्शन समिति गठन गरेका छौँ, जुन त्यो प्रदर्शन समितिका सम्पूर्ण पदाधिकारीहरूलाई म बोलाउन गइराखेको छु र उहाँहरूलाई एउटा सानो परिचय कार्यक्रम नै भोलि राख्ने मैले सोच गरिराखेको छु।
अब अन्त्यतिर नै आइसक्यौँ भनौँ न होइन, धेरै कुराहरू हामीले गरिसक्यौँ यो मुभीको विषयमा लगायत अन्य विविध विषयमा कुराकानी गरिसक्यौँ।
हजुर।
अन्त्यमा अब तपाईँको व्यक्तिगत योजना अनि यो मुभीको योजनाहरू होइन, यो मुभीबाट उठेको रकम कहिलेसम्ममा, त्यही दिन हो कि अथवा कसरी हस्तान्तरण गर्ने होइन, बिरामीलाई के कस्तो तयारीहरू गर्नुभएको छ?
होइन, यसरी यो समाजसेवामा लागिसकेपछि राम्रा नराम्रा कुराहरू पनि सुन्नु पर्दो रहेछ होइन। अब यसरी टिकट गर्दै काट्दै जाँदाखेरि ए तिमीले त यसरी टिकट काटेर तिमीले आधी खाने आधी बुझाउने होला भन्ने खालका कुराहरू पनि सुन्न पाइयो होइन। त्यो सत्य यथार्थ एकदम सत्य कुरो पनि हो होइन। त्यस्ता धेरै सङ्घ संस्थाहरूको नाममा टिकट त्यसरी बेचेर, त्यस्ता सहयोगका त्यस्ता रसिदहरू बेचेर त्यसरी धेरै गरेका रेकर्डहरू छ नेपालमा। तर जुन यो हाम्रो भनेको एकदम निस्वार्थ भावनाले जुन यो जति रकम उठाउँछौँ त्यसको केही रकम छुट्याएर हामी भोलि पर्सिको कुरो छोडिदिउँ, हामी त्यही दिनै हामी बिरामीलाई नै हामी बोलाइसकेका छौँ र बिरामीलाई त्यही दिन हामी रकम हस्तान्तरण गर्दछौँ।
त्यो दिनको प्रोग्रामको तयारीमा जस्तो होइन, प्रमुख अतिथि को हुनुहुन्छ होइन, को को के के हुनुहुन्छ त्यसमा त्यो दिनको?
अब प्रमुख अतिथि भन्नै पर्दाखेरि एकदम गर्वकै कुरो छ। अब अहिले नेपाल सरकारको जुन सभामुख जस्तो पदमा रहेका सम्माननीय सभामुख कृष्णबहादुर महराज्यूकै प्रमुख आतिथ्यमा यो हाम्रो कार्यक्रम उद्घाटन गर्न गइराखेका छौँ।
भनेपछि मुलुककै एउटा सम्माननीय व्यक्तिलाई बोलाएर चाहिँ तपाईँहरूले यो कार्यक्रम गर्दै हुनुहुन्छ। एकदमै राम्रो होस्, सफल रहोस् होइन, धेरैभन्दा धेरैले मुभी हेरुन् होइन, हाम्रो शुभकामना पनि छ।
हजुर हजुर।
अन्त्यमा तपाईँको केही भन्नु छ दर्शक महानुभावहरूलाई?
मलाई जसरी यो जुन अहिले हाम्रो यो ग्लोबल अनलाइन टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म केही निवेदन र के आग्रह गर्न चाहन्छु भने तपाईँहरूमा पनि यस्तो दयालु भावना यदि छ भने हाम्रो जुन यो 21 गते केसाङ्ला फिल्म हामी प्रदर्शन गर्न गइराखेका छौँ त्यसमा त्यही दिन हामी बिरामीलाई नै बोलाइसकेका छौँ र सक्दो मात्रामा उहाँलाई सहयोग गर्न पनि म अपिल गर्न चाहन्छु र दर्शकहरूलाई यस ग्लोबल अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिन पनि नभुल्नुहोला भनेर म भन्न चाहन्छु।
ओके, एकदमै महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो होइन, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, तपाईँलाई पनि धन्यवाद।